Hello everyone, welcome back to Footy Fever Nepal, जहाँ तपाईँहरूले वुमेन्स फुटबल रिलेटेड सम्पूर्ण लेटेस्ट अपडेटहरू यहाँ पाउन सक्नुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। लुम्बिनी कपको आज फोर्थ डे अनि फोर्थ गेम। आजसम्म तिनवटा गेम भइसक्यो, जसको कुरा गर्ने हो भने कुरेको दुःख। गेममा कुनै रौनक त थिएन, कुनै जोस थिएन, कुनै जाँगर थिएन। दर्शक हेऱ्यो, दर्शक थिएन। 35 डिग्रीको गर्मीले गर्दा रङ्गशालामा भने दर्शकको खडेरी लागेको थियो, कारण सबै दर्शकहरू एपीएफ को फ्यान भए र आज भने एपीएफ को गेम रहेको छ। खडेरी लागेको रङ्गशालामा भने आज दर्शकको भिड देखिनेवाला छ। 3 दिनदेखि सुनसान रहेको रङ्गशालामा भने आज चहल पहल देखिनेवाला छ। एपीएफ जसको नाम नै काफी छ, नेपालको one of the strongest team, जसले हराउन कसैको दम छैन। र आज भने कर्णाली एफसी एपीएफलाई हराउँछु भनेर कम्मर कसेर बसेको छ। कर्णाली एफसी म जुन फर्स्ट टाइम नाम सुन्दैछु, खेलाडी कस्तो छ, गेम कस्तो छ त्यो भने केही पनि थाहा छैन, तर विकट ठाउँबाट जुन हिम्मत, जोस र जाँगर बोकेर आएको छ त्यसलाई भने कदर गर्नै पर्छ। आजको गेम पनि वान साइड नै हुनेवाला छ, तर फरक के छ भन्दा आज एपीएफले गोलको बर्सात गराउँछ। आज रेणुका नवाललाई साथ दिन सरुले मिडफिल्ड खेल्दैछ, किनभने प्रीति राई आज गेम खेल्दिन, उनी हङकङमा भएको हुनाले आजको गेम खेल्न पाउँदिन। प्रीतिलाई भेट्न र प्रीतिको गेम हेर्न आतुर भएका दर्शकले भने आज आफूलाई सम्हाल्नु होला। हाम्रो नेपालको लियोनल मेस्सी प्रीति राई अब ग्रिस छिटै जाँदैछिन्, उनी अब छिट्टै नै विदेशी क्लबबाट फुटबल खेल्दैछिन्। सो त्यही भएर उनी अहिले हङकङमा आफ्नो मम्मीसँग टाइम स्पेन्ड गर्दैछिन्, जुन एक हिसाबले धेरै राम्रो हो, किनभने अब भने उसले त्यस्तो टाइम स्पेन्ड गर्न पाउँदिन। जब उनी ग्रिसमा जान्छन् हामीलाई थाहा छ कि उसले त्यहाँ पनि तहल्का मचाउनेवाला छ। सो प्रीति राई ग्रिस कहिले जाँदैछिन् यो बारेमा भने अरू प्लेयर्सहरूसँग मैले सोधिसकेको छु। सो यो बारेमा म छिट्टै भिडियो बनाउनेवाला छु है त। वास्तवमा आज एपीएफ प्रीति बिना खेल्दैछ। जुन गेम प्रीति हुँदा हेर्न मजा आउँथ्यो, आज भने एपीएफले कस्तो गेम खेला त, यो हामी सबैको एउटै प्रश्न हो। बट I am sure कि एपीएफले प्रीति बिना पनि तहल्का मचाउनेवाला छ। के लाग्छ तपाईँहरूलाई, कमेन्ट गर्नुहोला। हजुरहरूलाई के लाग्छ, एपीएफ प्रीति बिना अधुरो छ कि छैन? अनि आज एपीएफले कर्णालीलाई भने कति गोल हान्ला, खुलेर कमेन्ट गर्नुहोला। यस्तै लेटेस्ट अपडेटहरूको लागि भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब है त। Thank you so much.